ज्यूहरू, यस विद्यालयका संस्थापक सदस्यहरू, यस क्विज मेनियाका आयोजक सदस्यहरू तथा सम्पूर्ण उपस्थितमा म यसै विद्यालयका शिक्षक नारायण राज राईको न्यानो अभिवादन, नमस्कार। आज हाम्रो यस विद्यालय हिबिस्कस इङ्लिस बोर्डिङले वर्षेनी एनुअली गरिरहेको हिबिस्कस क्विज मेनियाको चौथो संस्करण सिजन 4 को प्रेस मिट, यो कार्यक्रम के हो, कस्तो हो, यसको उद्देश्यहरू के रहेको छ, कसरी सञ्चालन हुन्छ भन्ने बारेमा चाहिँ हामी हजुरहरूलाई अवगत गराउनु साथसाथै हजुरहरूको माध्यमबाट, प्रेसको माध्यमबाट चाहिँ यो कुरालाई चाहिँ अझै धेरै स्प्रेड गर्न, फैलाउनुको लागि चाहिँ त्यो उद्देश्यले कार्यक्रम आयोजना गरिरहेका छौँ।
नाक दुख्छ क्या, नाक दुख्छ क्या।
र सर्वप्रथम सुरु गरौँ आसन ग्रहणबाट। सर्वप्रथम आसन ग्रहण गर्ने क्रममा सभापतिको रूपमा यसै विद्यालयका म्यानेजिङ डिरेक्टर हाम्रो आदरणीय गङ्गाराम कुलुङ सरलाई आफ्नो अतिथि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका सल्लाहकार हाम्रो आदरणीय पवन झा सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयको सञ्चार संयोजक हाम्रो आदरणीय भोला श्रेष्ठ सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
ए भोला दाइ पो अगाडि जानु
र त्यसै गरी अतिथिकै रूपमा पत्रकार महासंघ सुनसरीका पूर्व सभापति हाम्रो आदरणीय जनक ऋषि राई सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहीँ यहीँ बस्नु
साथै उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई स्वागत सम्मान गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन चाहे।
यहीँदेखि दामी हुन्छ हौ,
सुरुमा रहेको छ यस कार्यक्रमको परिचय र यो प्रेस विज्ञप्ति पढ्नेमा।
यहीँदेखि क्या, यहीँदेखि राम्रो आउँछ। फ्रेममा त खिच्नु।
यसो भित्र छिरेर म त यहीँ बस्नु पर्छ भित्र यहाँ छेलियो भने छेलियो भन्नु है। यति हो छेलियो छेलियो भने छेलियो भन्नु है। म टाउको यसो गर्छु त्यसो गर्छु, झुकाइदिएको झुकाइदिएकै गर्छु।
अझै पुस्तालाई केही भन्न सकिँदैन क्या अहिले।
हिबिस्कस इङ्लिस बोर्डिङ स्कुल press विज्ञप्ति। आदरणीय पत्रकार महानुभावज्यूहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा नमस्कार। धरान शिक्षा र संस्कृतिको केन्द्र मानिने सहर हो। पूर्वको शैक्षिक केन्द्रको रूपमा मानिने धरानमा रहेर निजी क्षेत्रबाट पनि शिक्षा क्षेत्रमा योगदान दिन सकिन्छ भन्ने उद्देश्यले 2062 सालमा स्थापित यस हिबिस्कस इङ्लिस बोर्डिङ स्कुल धरान 15ले हजारौं विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन निरन्तर योगदान पुर्याउँदै आएको कुरा यहाँहरूमा सर्वविदितै छ। स्थापना कालदेखि नै शिक्षा, अनुशासन र नैतिकताको त्रिभुजमा केन्द्रित भई सञ्चालनमा आएको यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। यहाँ पठन पाठन मात्र होइन, विद्यार्थीको समग्र विकासमा जोड दिइन्छ। यहाँ यही विशेषता हिबिस्कस स्कुललाई धरानको अग्रणी शिक्षालयको रूपमा उभ्याउने सेतुको रूपमा रहेको छ। समावेशी शिक्षाको माध्यमबाट विद्यार्थीको उज्यालो भविष्य निर्माण गर्नु, शिक्षामा समानता र पहुँचको सुनिश्चितता गर्दै विद्यालयले निम्न आयस्तरका परिवारका बालबालिकाहरूका लागि पनि उत्कृष्ट शैक्षिक अवसर प्रदान गर्दै आएको छ। स्कुलले विद्यार्थीहरूको बौद्धिक विकासमा टेवा पुर्याउने उद्देश्यले विगत 3 वर्षदेखि अन्तर्विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता आयोजना गर्दै आएको यहाँलाई सर्वविदितै छ। सोही प्रतियोगिताको निरन्तरताको लागि यस वर्ष पनि प्रतियोगिताको तयारीका विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस वर्षको हिबिस्कस क्विज मेनिया सिजन 4 को प्रतियोगिता पुष 9 र 10 गते 2 दिन आयोजना हुने कुरा जानकारी गराउँदछौँ। प्रतियोगितामा कोशी प्रदेशभरिका 14 जिल्लाबाट करिब 150 विद्यालय सहभागी हुने हाम्रो विश्वास लिएका छौँ। प्रतियोगितामा प्रथम हुने टिमले नगद 20,000, रनिङ ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने दोस्रो हुने टिमले नगद 15,000, मेडल र प्रमाणपत्र, साथै तेस्रो हुने टिमले नगद 8,000, प्रमाणपत्र, साथै चौथो हुने टिमले नगद रु 6,000, प्रमाणपत्र, त्यसैगरी पाँचौं हुने टिमले नगद 4,000, प्रमाणपत्र र अन्त्यमा सान्त्वना हुने टिमले नगद रु 2,000 साथै प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता स्कुलको प्राङ्गणमा आयोजना हुनेछ। पुष 9 गते हुने पहिलो चरणबाट फाइनलमा प्रवेश गरेका 6वटा टिमले 10 गते हुने फाइनलमा भाग लिन पाउनेछन्। 2079 सालबाट सुरु भएको यो प्रतियोगिताको पहिलो विजेता हिबिस्कस इङ्लिस बोर्डिङ स्कुल बनेको थियो भने दोस्रो वर्षको विजेता नेपाल पुलिस स्कुल बनेको थियो र गत वर्षको विजेता हिबिस्कस स्कुल बनेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विगत 3 वर्षदेखि धरान नगर स्तरीय प्रतियोगिता सम्पन्न गरेकोमा गत वर्ष सुनसरी जिल्ला स्तरीय प्रतियोगिता आयोजना गरिएको र यस वर्षबाट दायरा फराकिलो बनाउँदै खुल्ला रूपमा प्रतियोगिता सञ्चालन गर्न लागेको यस पत्रकार सम्मेलनमा जानकारी गराउन चाहन्छौँ। प्रतियोगितालाई थप प्रभावकारी बनाउन दायरा खुल्ला गरिएको र हाजिरी जवाफमा रुचि भएका जुनसुकै विद्यालयले पनि भाग लिन पाउने रहेको छ। खरिदार तहको सिलेबसको आधारमा प्रमाणपत्र तयार गरिने भएकाले प्रतियोगितामा विजेता, उपविजेता लगायत राम्रो परिणाम ल्याउन सक्नेले लोकसेवा आयोग पास गर्न सक्ने क्षमताको विकास हुने हाम्रो दाबी रहेको छ। यस प्रतियोगिताको सञ्चालनका लागि स्कुलका शिक्षक सुभाष मोक्तानको संयोजकत्वमा समिति निर्माण गरिएको र सो समितिमा सहसंयोजक विकास शाह, जनसम्पर्क समन्वय तथा समन्वयमा नयनराज राई र प्राविधिकतर्फ मनिष श्रेष्ठलाई र संचार संयोजकमा भने भोला श्रेष्ठलाई जिम्मेवारी दिएको थप जानकारी गराउन चाहन्छौँ। यो रहेको छ हाम्रो यस कार्यक्रमको प्रेस विज्ञप्ति। र अब भने हजुरहरूलाई केही यो कार्यक्रमको बारेमा केही क्वेसन्सहरू, क्वेरिजहरू भएमा चाहिँ हजुरहरूलाई फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु र त्यसै गरी हजुरहरूको प्रश्न, क्वेरिज, कुनै खालके क्वेसन्सहरू सल्भ गर्न, एन्सर गर्नु हुनका लागि हाम्रो आदरणीय म्यानेजिङ डिरेक्टर गङ्गाराम राई सर र सल्लाहकार पवन सरलाई अनुरोध गर्न चाहन्छु।
कोशीभरिको नै भन्नुभयो होइन, प्रदेशभरिको हो।
प्रदेशभरिको भन्दा पनि एकदम खुला उस नै हो, नेपालभरिबाट जहीँबाट पनि के अरे सहभागी हुन पाउँछ सक्छ।
गत साल चाहिँ कहाँ कहाँले चाहिँ सहभागिता जनाए?
गत वर्ष सुनसरीभरिको स्कुलहरू सहभागी थियो, बरा क्षेत्र, इटहरी र धरान गरेर जम्मा 52वटा स्कुलहरू सहभागी थियो।
हजुर, गत साल पनि त कोशी स्तरीय भन्नुभएको थियो नि, होइन?
थिएन, गत वर्ष सुनसरी स्तरीय भनेको थियौँ हामीले।
ए हजुर, ए यो पहिलो भनौँ न प्रेसनको।
हजुर, यो चाहिँ खुला गरेको चाहिँ पहिलो हो। हजुर,
यसलाई जस्तो दायरा बढाउँदै जानुको कारण चाहिँ के, किन यसरी बढाउनु पर्यो होइन? सुनसरी स्तरीय गर्नुभएको थियो, कोशी स्तरीय भयो, यसलाई अलिकति भनिदिनु।
अनि यसको अलि व्यापक नै होस् भनेर नि विद्यार्थीहरू अरू ठाउँबाट पनि होस्, सुनसरी जिल्ला मात्रै नभएर मोरङ पनि होस्, झापा पनि होस्, वर्ष प्रदेश नेपालभरि नै यो चाहिँ क्विजको अहिले जुन हराउने तरिका त्यो भइरहेछ नि, विपन्न भनौँ न जेनरली लगभग क्विज गराइँदैन अहिले चलनमा चाहिँ विद्यार्थीहरू सबै विदेशतिर नै भाग्ने भन्ने जुन सोच राखेको हुन्छ नि, त्यसलाई चाहिँ ए अहिलेदेखि नै पढ्दाखेरि ए अलिकति मैले पढेँ भने त म त पास गर्न सक्छु, यस्तो सक्ने रहेछ त। एकैचोटि हामीले +2 गर्छौँ, ब्याचलर गर्छौँ, अनि मात्रै तयारी गर्न खोज्छौँ। तयारी गरेको कारणले अनि एक वर्ष तयारी गर्दाखेरि पुग्दैन, अनि हामी त्यहाँबाट विफल भएर अर्को ट्र्याकमा लाग्छौँ। त्यसको लागि यो चाहिँ अलि भनौँ न पूर्व तयारी नै होस् न, स्कुल लेभलदेखि नै गराउनु खोजे हो।
अब सिलेबस पनि पठाउनुहुन्छ उहाँहरूलाई पनि।
सिलेबस पनि यो चाहिँ चौथो लेभल खरिदार लेभलको सिलेबस हामीले पठाउँछौँ।
सर, यो तपाईँहरूले कोशी प्रदेश स्तरीय बनाउँदाखेरि तपाईँ यो गत सालको पुरस्कार जुन राशि छ यसपालि बढाउनु भएको हो कि त्यसैलाई निरन्तरता दिनुभएको हो?
हजुर।
नै बढाइएको छ सर।
ए
लास्ट इयर हामीले पहिलोलाई 15,000 राखेका थियौँ भने यसपालि प्रथमलाई चाहिँ 20,000 राखेका छौँ। कि त्यो एमाउन्ट हेरेर पनि विद्यार्थीहरू ए पढ्न पनि पाइन्छ, अलिकति पकेट खर्च पनि हुन्छ भनेर त्यो कारणले पनि पढोस् न, त्यो उद्देश्य हो खास।
गत वर्ष दोस्रोलाई के अरे 12,000 दिएको थियो, यो वर्ष चाहिँ 15,000 बनाइएको छ। दोस्रो तेस्रोसम्मलाई चाहिँ बढाइएको छ, चौथोदेखि छैटौँसम्मलाई चाहिँ बढाइएको छैन।
इन्ट्री फी पनि छ सर।
छ इन्ट्री फी 900 रुपियाँ, गत वर्ष 700 रुपियाँ थियो, यो वर्ष चाहिँ 900 रुपियाँ बनाइएको छ।
सर, यो यहाँहरू चौथो सिजनसम्म आउँदाखेरि यसलाई चाहिँ कसरी यो स्तरमा म्यानेज कसरी के आधारमा गर्दैछ, कस्तो के हो आर्थिक पक्षहरू के छन् त?
यो चाहिँ विभिन्न साथीहरूको सहयोगहरू छ, विद्यालयको आफ्नै उसबाट तहबाट व्यवस्थापन गरिरहेछौँ, अनि थप चाहिँ अन्य सङ्घ संस्थाहरूबाट पनि आउँछ।
ए
यति हजुर।
सङ्घ संस्था नाम भन्न मिल्दैन? सङ्घ संस्था।
ए सङ्घ संस्था भन्दाखेरि सहयोगी सङ्घ संस्थाहरू हुन्छ छन् कुनै कुनै, जस्तो पब्लिकेसनहरू भयो उनीहरूबाट चाहिँ सपोर्टहरू आइराखेको हुन्छ।
एउटा टिममा कतिजना हुन्छ?
3जना हुन्छ, अनिवार्य एकजना महिला छात्रा गरेर 3जनाको टिम हुन्छ एउटा उसमा चाहिँ।
अनि यो कोशी प्रदेश स्तरीय भन्नुपर्छ, स्कुल स्कुलमा पनि जानुहुन्छ कि जानकारीको लागि के छ?
हामीले स्कुल स्कुलमा चाहिँ यो वर्ष पुग्दैनौँ, सबै उसमा मेसेन्जर र के अरे उसबाट के अरे
पत्र पठाउने केही?
वाट्सएप सामाजिक सञ्जाल मार्फत
सामाजिक सञ्जाल मार्फत चाहिँ हामी जानकारी गराउँछौँ, पत्र पठाउँछौँ।
प्रत्येक स्कुललाई
हजुर, गत वर्षसम्म चाहिँ प्रत्येक स्कुलमा जाने गरेका थियौँ। यो वर्षदेखि चाहिँ सम्भव नभएको कारणले गर्दाखेरि मेलहरू गरेर वाट्सएप गरेर चाहिँ सूचनाहरू दिन्छौँ हामी।
कति जति स्कुल सहभागी होला सर यसबाट?
यो वर्ष हाम्रो टार्गेट चाहिँ 110 वटासम्म हुन सक्छ भन्ने अनुमान हो, किनकि अलिकति बृहत गरिएको छ। अहिले चाहिँ अरू कार्यक्रम के अरे चिठीहरू नबाँडी नै के अरे चार पाँचवटा स्कुल चाहिँ धरानभन्दा बाहिरको स्कुलहरू चाहिँ सहभागी हुन्छ भनेर जानकारी गराइसकेका छ। किनकि ती स्कुलहरू अहिलेसम्म सहभागी भएको पनि थिएन, थाहा पनि थिएन हाम्रो कार्यक्रम यस्तो हुँदैछ भन्ने बारे। त उनीहरूले चाहिँ अस्ति एउटा समाचार सम्प्रेषण भइसकेपछि चाहिँ के अरे सम्पर्कमा आइसकेका छ चार पाँचवटा स्कुलहरू। त्यसो हुँदाखेरि चाहिँ त्यो आधारमा चाहिँ हाम्रो यसपालि 110 वटा जति चाहिँ स्कुलहरू सहभागी हुन सक्छ कि भन्ने अनुमान हो।
कार्यक्रम चाहिँ कहाँनिर हुने हो? यहीँ
यहीँ नै हुन्छ, आँगनमै हुन्छ स्कुलको ग्राउन्ड।
अनि एकैपटक त्यत्रो मान्छे आयो भने विद्यार्थीहरू आउँदाखेरि सम्भव होला ठाउँ अट्छ, कसरी मिलाउनु पर्छ त्यसो भए?
हामी व्यवस्थापन गर्छौँ। के अरे अब ठाउँ आँटेन भने के अरे ठाउँ सानो हुने अवस्था देखियो, के अरे सङ्ख्या बढी भएछ भने हामी ठाउँ परिवर्तन गर्न पनि सक्छौँ। त्यसको बारेमा चाहिँ
सहभागी टिम धेरै भयो भने जस्तै पुस कति हो, 9 र 10 गते दुई दिनमा सम्भव छ।
सम्भव हुन्छ। अब एक दिन पहिलो उसमा चरणमा भनेको त टिक मार्क दिने मात्रै हो। के अरे लोकसेवा आयोगमा प्रथम चरणको त सबै टिक मार्क नै हुन्छ होइन, त्यो हुन्छ। त्यही आधारमा चाहिँ हामी पनि त्यही उसमा चाहिँ प्रश्न सोधेको हुन्छौँ, प्रश्न बनाएको हुन्छौँ। अनि जतिवटा स्कुल सहभागी भए पनि त्यही पहिलो दिन नै सबै स्कुलहरू छनौट भइसक्छ। जम्मा 6वटा स्कुल मात्रै हामी पहिलो चरणबाट चाहिँ 6वटा स्कुललाई मात्रै लिन्छौँ। त्यसपछि दोस्रो चरणमा भनेको चाहिँ हो के अरे हो लडाइँ हुने भनेको।
त्यसो लोकसेवाको पहिलो पेपर पास गरे जत्तिकै हुने रहेछ होइन, सुरुको दिन।
जत्तिकै यहाँबाट प्रथम हुनेले लोकसेवा प्रथम पेपर पास हुन्छ खरीदार लेभल, त्यति चाहिँ हो। र हाम्रो पहिलो वर्षको
अनि सब्जेक्टिभ पनि राखिदिनु भयो भने
फाइनलमा पनि टिक लाउने त हुँदैन नि,
हुँदैन, त्यो चाहिँ सेम
फाइनलमा हुँदैन
सोधेँ हो खुसी
क्विज हुन्छ, क्विज हुन्छ। र त्यही भएर 150 टिम या 110 टिम आयो भने त्यो त गराउनु सम्भव छैन नि त।
हो। हामीले त्यही सोचेको थियौँ कि त 150 टिम आयो भने त पुरा राखेर है त्यसो गर्नु त।
हामीले त्यो नो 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 हुँदैन। हामी फर्स्ट डे त हामी सेलेक्सन राउन्ड गर्छौँ, उनीहरूलाई 100वटा हामी क्वेसन दिन्छौँ, अब्जेक्टिभ क्वेसन हुन्छ, उहाँ टिक लाउनुहुन्छ, त्यहाँबाट टप 6लाई हामी सेलेक्ट गर्छौँ र नेक्स्ट राउन्डको के अरे 10 गतेको लागि लाग्छ।
सुन्नु, त्यो खरिदार अथवा लोकसेवाको पहिलो पेपर अब्जेक्टिभ होइन, अनि दोस्रो चाहिँ सब्जेक्टिभ।
अब्जेक्टिभ जीके, दोस्रो सब्जेक्टिभ।
अनि त्यत्रो
अनि उनीहरूलाई चाहिँ भोलि अघिल्लो दिन अब्जेक्टिभ, भोलिपल्ट ट्याक्क सब्जेक्टिभ पायो भने त्यसले त एसी सक्ने बित्तिकै त्यसले त लोकसेवा निकाल्छ। त्यो त्यसरी लानु चाहिँ सकिँदैन।
त त्यो त लान सकिन्छ सर, त त्यो भनेको त लोकसेवा प्रिपरेसन भइगयो नि, क्विजको त अर्थै भएन नि त।
होइन, त्यसै होइन त, पहिलो पेपर त प्रिपेरेसनै भइगयो
भयो त फर्स्ट पेपर त पहिला त पास गर्नु पर्यो नि, सेलेक्सन राउन्ड त गर्नु पर्यो, किनभने त्यो त भेग छ नि त।
हो। त्यो सेलेक्ट होइन, त्यो सेलेक्ट भएकोलाई चाहिँ अनि त्यो फर्स्ट सेकेन्ड छुट्याउने चाहिँ भोलिपल्टको जुन हुने चाहिँ सब्जेक्टिभमा लाँदा हुँदैन।
त्यो त के अरे हाजिर जवाफको मर्मतिर पनि जाँदैन होला हौ।
सर यो यत्रो टिममा नि यत्रो टिम सहभागी हुँदाखेरि 6वटालाई मात्रै पिक गर्दाखेरि अलिक अन्याय हुँदैन कि 10वटासम्मलाई त लानु सक्नु पर्थ्यो नि फाइनलमा?
हुँदैन सर अन्याय। त्यो किन हुँदैन भने नि, त्यो टप 6 हाम्रो चाहिँ उद्देश्य के छ भने टप 6मा जो छिर्यो नि त्यो चाहिँ खासमा चाहिँ त्यहाँ पनि सफल हुने हो। यदि टप 6 भन्दा बिलो आएको छ भने उनीहरू चाहिँ अलि हार्ड वर्क नै गर्नुपर्छ, उनीहरूले अझै स्टडी गर्नै पर्ने हुन्छ, नभए त फर्स्ट सेकेन्ड थर्ड मात्रै गराइन्थ्यो। त्यो चाहिँ अन्याय नहोस् भनेर हामीले 6सम्म लगेको।
सर यहाँहरूको अनुभव चाहिँ जिल्ला स्तरीय मात्रै भएको छ, अब कोशी प्रदेश स्तरीय हुँदाखेरि चाहिँ तयारी चाहिँ कस्तो छ भनौँ न अलिकति।
कोशी प्रदेश स्तरीय होइन, ओपन भनेको छ।
ओपनै छौँ हामी,
ओपनै
ओपन भनेपछि जहाँको पनि आउन पाउने भयो।
अब नजिक भएर कोशीसम्म आउला भन्ने मात्र
त्यसको लागि तपाईँहरूलाई अलिकति चुनौती रहने भयो नि त। क्वेसन मोडालिटी भयो, त्यसको प्रकृति के हो, व्यवस्थापनको कुराहरू भए।
होइन, हुँदैन सर, होइन। के अरे रिगार्डिङ क्वेसन के छ भने हामीले 50वटा क्वेसन लास्ट इयरसम्म दिन्थ्यौँ, त्यो 50वटा चाहिँ अलिकति थोरै भयो कि त्यसैलाई दायरा बढाएर हामीले 100वटा क्वेसन गऱ्यौँ, जसले गर्दाखेरि विद्यार्थीको अब त्यो 50वटामा चाहिँ कस्तो भने लकले मात्रै पास गर्ने सेलेक्ट गर्न सक्ने भन्ने हुन्छ। सरले अघि अन्याय कुरा गर्नुभयो नि, त्यो अन्याय हामीले पनि जस्तो फिल भयो, कि होइन बरु 100वटा क्वेसन दिउँ न। अब हिस्ट्री नै छन् भने त त्यो त भेग छ नि त, नेपाल पनि पढ्नु पर्यो, वर्ल्ड पनि हिस्ट्री पढ्नु पर्यो नि त, जियोग्राफी पनि त्यही आधारमै आयो है, नेसनल के अरे इन्टरनेसनल इस्युजहरू पनि त्यति नै आयो। त्यसले गर्दाखेरि चाहिँ क्वेसन प्याटर्न हामीले चाहिँ 100वटा क्वेसन 50वटा क्वेसनलाई बढाएर 100वटा चाहिँ पारेको छौँ।
यो लोकसेवाको जस्तै रङ एन्सर भने मार्क्स काटिने के छ, हुन्छ कि हुँदैन?
होइन, मार्क्स काटिन्छ, हाम्रो काटिन्छ।
काटिन्छ होइन?
समाजमा